ओके, यति बेला करिश्माको यात्रा युएसको हुँदैछ, परिवारसहित एयरपोर्टमा हुनुहुन्छ मम्मी। फेरि उतै गुमनाम हुने हो कि भन्ने अर्को प्रश्न पनि उठ्छ नि।
होइन, त्यो गुमनाम भइहाल्न पनि अहिले टाइम आइसकेको छैन, अलिक टाइम चाहिँ अब हुनु पर्दैन होला।
एयरपोर्टमा आएर मैले नै अन्तर्वार्ता लिन पर्ने होला, करिश्माले परिवारसहित युएस लिएर जानुभयो भन्ने कुरा पनि छिटै सुन्न पाउने हो कि?
त्यो छिटै नि स्योर हुनै पर्छ त। म त कति खुसी कति खुसी, धेरै खुसी छु म त।
मेरा बुढा मेरै भगवान, पानी पनि खा छैन, न ला छैन, भोक पनि ला छैन, पानी पनि खा छैन, मेरा बुढा मेरै भगवान।
छोरीले के थाहा हजुरलाई उतै लिएर जानुहुन्छ कि?
स्योर त्यो त जानै पर्यो नि। छोरछोरीले अब कहाँसम्म पुर्याउँछन्, हामीले मेरो छोरछोरी भन्नुभन्दा फलानाको आमा बाउ भनेर चिनेर जानु धेरै राम्रो नि, होइन र?
हामी दुई महिना बस्छौँ।
2 महिना बस्नु।
हजुर,
शान्तिश्री परियार दिदी, रोशना रिमाल र करिश्मा ढकाल जाँदै हुनुहुन्छ, ज्योति मगर दिदी पनि हुनुहुन्छ।
ज्योति दिदी पनि हुनुहुन्छ। ओ हजुर, हामी चारजना जाँदैछौँ तिजको लागि हो, फर्किहाल्छौँ।
थोरै
थोरै।
म रुन्छु फेरि।
म रुन्छु अरे।
ओके, यति बेला करिश्माको यात्रा युएसको हुँदैछ, परिवारसहित एयरपोर्टमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, सानी हुनुहुन्छ, बाबा हुनुहुन्छ, सबैजना हुनुहुन्छ। युएसको यात्रा एकदमै सुखद रहोस् भन्दै हार्दिक स्वागत छ करिश्मालाई।
धन्यवाद, thank you so much Elena.
स्वागत छ मम्मी।
धन्यवाद।
एकदमै खुसीको कुरा पनि हो यो, होइन?
म त कति खुसी कति खुसी, धेरै खुसी छु म त।
आफ्नो छोरी अलिकति आफूबाट अलिक टाढा जाँदा हजुरलाई चाहिँ कता कता रुम रुम भएको छ कि छैन? अलिअलि मात्रै।
थोरै
थोरै।
म रुन्छु फेरि।
म रुन्छु अरे।
रुम रुम भएको त छैन नि।
म त छैन, अब मम्मीहरू चाहिँ अलिक इमोसनल भइहाल्ने, अब के भन्ने।
कति महिनाको बसाइरहन्छ करिश्मा?
हामी दुई महिना बस्छौँ।
2 महिना बस्नु।
हजुर,
शान्तिश्री परियार दिदी, रोशना रिमाल र करिश्मा ढकाल जाँदै हुनुहुन्छ, ज्योति मगर दिदी पनि हुनुहुन्छ।
ज्योति दिदी पनि हुनुहुन्छ। ओ हजुर, हामी चारजना जाँदैछौँ तिजको लागि हो, फर्किहाल्छौँ।
फेरि उतै गुमनाम हुने हो कि भन्ने अर्को प्रश्न पनि उठ्छ नि।
होइन, त्यो गुमनाम भइहाल्न पनि अहिले टाइम आइसकेको छैन, अलिक टाइम चाहिँ अब हुनु पर्दैन होला, गुमनाम हुँदैनौँ हामी।
मम्मीलाई चाहिँ किन रुनु मन लाग्यो?
होइन, रोको होइन, खुसीको आँसु।
खुसीको आँसु होइन, छोरीको पहिलो यात्रा हो नि त युएसको।
किन
फेरि हाम्रो मम्मीको एकदमै त्यो ड्रिम कन्ट्री, मेरो भन्दा पनि मम्मीको धेरै ड्रिम कन्ट्री हो क्या युएस चाहिँ। मम्मीले चाहिँ एकचोटि युएस चाहिँ भइदियो हुने भन्ने मम्मीको इच्छा थियो, अनि म जाँदैछु, त्यही भएर पनि होला अलिक बढी इमोसनल हुनुभएको।
भोलिपर्सि छोरीले के थाहा हजुरलाई उतै लिएर जानुहुन्छ कि?
स्योर त्यो त जानै पर्यो नि। छोरछोरीले अब कहाँसम्म पुर्याउँछन्, हामीले मेरो छोरछोरी भन्नुभन्दा फलानाको आमा बाउ भनेर चिनेर जानु धेरै राम्रो नि, होइन र?
एकदमै।
एकदम सही हो।
लक्ष्मी भाउजू पनि हुनुहुन्छ यहाँ, स्वागत छ।
Thank you.
तपाईँको त गीत पनि आएको छ, प्रमोसन गरिहालौँ है।
एकदम
गाउने?
गीत चाहिँ अहिले कस्तो क्राउड छ, त्यही भएर पनि बिस्तारै गर्न पाए हुन्थ्यो। हामी चाहिँ एकदम खुसीको क्षणमा छौँ। हुन त गीत चाहिँ यहाँनिर सुन्न नमिल्ने होइन। दिदी
खुसीको आँसु हो नि त।
मेरा बुढा मेरै भगवान, पानी पनि खा छैन, न ला छैन, भोक पनि ला छैन, पानी पनि खा छैन, मेरा बुढा मेरै भगवान, हो मेरा बुढा मेरै भगवान। एकदम श्रीमानलाई एकदम मान गरेर सम्मान गरेर निकालेका छौँ, सबैजनाले हेरिदिनु होला।
यति बेला दाई युकेमा हुनुहुन्छ, कतिको मिस गरिराख्नु भएको छ तपाईँले?
यस्तो हो, घरको फ्यामिली मिस नगर्ने त कुरै हुँदैन। अब हजुरलाई त कति मिस गर्छु भनेपछि मिस त गरिहालिन्छ।
यही ठाउँबाट तपाईँले बिदाई गर्नुभएको थियो दाइलाई पनि, आज छोरीलाई गर्दै हुनुहुन्छ।
हजुर, एकदम घरको चाहिँ हामी चाहिँ यसो देख्दाखेरि चाहिँ सबै परिवार नै विदेश, सानो बुवा छोरी अनि
अब सानीको पालो हो, सानीको पालो आउँदैछ। हो
हिर्केले हो क्या हो?
होइन जान्छौ नि भन्न खोजेको।
सानी, अब
लुकाउनु भयो है?
सानीको स्योर भएपछि फेरि इन्टरभ्यू। अब सानीको पालो हो।
ओके,
जुन ठाउँ भए पनि पालो पालो गरेर अस्ति भर्खर ज्वाइँ गइस्यो, अब छोरी फेरि अब बहिनी,
अब फेरि कुन दिन यही एयरपोर्टमा आएर मैले नै अन्तर्वार्ता लिन पर्ने होला, करिश्माले परिवारसहित युएस लिएर जानुभयो भन्ने कुरा पनि छिटै सुन्न पाउने हो कि?
त्यो छिटै नि स्योर हुनै पर्छ त,
तपाईँले नि इङ्ग्लिस अलिअलि सिकिरहनु भएको रहेछ।
ए हो, मैले चाहिँ सुनेन, प्र्याक्टिस गराएको।
यस्तो हो, होइन यस्तो हो, अब सबैजना अहिले यतिको कलाकारहरू त विदेशिनु पर्यो भने अझै त्यहाँभन्दा पछाडि मेहनत गर्ने मान्छेहरूलाई कति गाह्रो हुन्छ होला।
त्यो त हुनै पर्छ नि।
त्यसैले पनि अहिले विदेशी हाल्नुपर्छ भन्ने चाहिँ उहाँहरूको सिचुएसन छैन होइन। अब उहाँहरूको जतिको कलाकारहरू चाहिँ नेपालमै बस्नुपर्छ, अझै मेहनत गर्नुपर्छ 2-4 वर्ष भन्ने चाहिँ मलाई लाग्छ।
अब जाँदै हुनुहुन्छ, केही समयसम्म परिवारदेखि अलिकति टाढा रहनुहुन्छ, यो तिजको समयमै जाँदै हुनुहुन्छ, घर फ्यामिली त पक्कै पनि मिस हुन्छ। करिश्मा कता कता अलिकति दुःख जस्तो पनि लागेको छ कि छैन?
अब फ्यामिली त जहिले पनि मिस भइ नै हाल्छ, किनकि बिहान जहाँ गए पनि बेलुका घर फर्केर आइहालिन्थ्यो होइन। अब यहाँको खानेकुरा फ्यामिलीहरू एकदम मिस हुन्छ, तर यो कुराहरूको अलिअलि चाहिँ बानी पनि परिसक्यो। योभन्दा अगाडि पनि म अस्ट्रेलिया थिएँ होइन, तर अहिले अब सामाजिक सञ्जाल यति सजिलो बनाइदिएको छ हामीलाई, भिडियो कलमा पनि हामी सँगै छौँ जस्तो फिल चाहिँ हुन्छ। त्यही भएर खासै गाह्रो चाहिँ नपर्ला। अलिक लङ टर्मलाई बस्ने हो भने चाहिँ गाह्रो पर्थ्यो होला, अब 1-2 महिनाको लागि चाहिँ नपर्ला।
मम्मी एक हिसाबले आफूले आफूलाई कतिको भाग्यमानी आमाको रूपमा पनि लिनुहुन्छ हजुरले
म त धेरै एकदम खुसी छु, भाग्यमानी नै भन्नुपर्छ।
है? यतिको लक्ष्मीको छोरी पाएँ भन्ने लाग्छ।
ठिकै भन्नु पर्यो त्यही, आफूले सोचे जस्तो, आफूले सोचे भन्दा पनि राम्रो होइन। अब यहाँभन्दा राम्रो के हुनुपर्छ र होइन। एकदम राम्रो, खुसी छौँ हामी सबैजना, घर परिवार हाम्रो फ्यामिलीहरू सबैजना राम्रो छ, खुसी छौँ हामी हाम्रो लागि।
जाँदै जाँदै छोरीलाई के भन्नु मन छ?
अब जाँदा जाँदै खुसी रहु। अब पहिला चाहिँ नानी अलिकति घर छोडेर टाढा नहिँड्दा चाहिँ अलिकति मलाई नि अलि उ लाग्थ्यो। अहिले चाहिँ जहाँ पनि अब 1 महिना 1.5 महिना 15 दिन जहाँ पनि अब बाहिर बसेको भएर त्यति मलाई उ लाग्दैन। राम्रो कुरामा अब किन मन दुखाउनु र होइन, त्यस्तो त अलिकति भित्रीबाट चाहिँ अलिक छुट्टै हुने मात्रै हो।
कता कता आफ्नो छोरीलाई कहाँ कहाँ पुर्याउँदैछु पठाउँदैछु भन्ने महसुस भएको छ कि छैन मम्मीलाई चाहिँ?
त्यो त अब आफ्नो बाध्यता, आफूले गरेको काम आफ्नो पुग्नुपर्ने बाध्यता होइन। सबैजनाले जान्छु भन्दा पनि पाएको छैन नि त, जान्छु म कसरी पुग्ने भन्दा पनि पाएको छैन नि। आफ्नो गर्व त्यो त एकदम एकदम आफ्नो ढुक्क भएर गर्व साथ खुसी छु म त।
अब करिश्मा युएसबाट के आउँछ मम्मीहरूको लागि स्पेसल उपहार?
त्यो चाहिँ भन्नै सकिँदैन है, अब सिचुएसन अलिक फरक पर्छ,
मेरो लागि त छोरी नै हो
सिचुएसन अलिक फरक पर्छ। अब सधैँ आफूले सोचेको जस्तो हुँदैन, तर सकेसम्म अब युएसबाट आउने हो, केही न केही त आउला।
केही
होइन होइन, माया माया भए
होइन, यति माया लिएर आउँछिन् छोरीले, हामीलाई सम्पूर्ण कुरा पुग्ने छ, पुगेकै छ, जति पनि छ हामीलाई राम्रो होस्, एकदम हामीले सोच्यो भन्दा नि राम्रो भएर आउन्, त्यति हो। एकदम अरू दिन नसके नि सम्मान र इज्जत गर है छोरी भनेर सिकाएको छ संस्कार, त्यही मात्रै हो।
युएस पछाडि अब कहाँको बसाइरहन्छ तपाईँको चाहिँ?
त्यो पनि स्योर नै छुइनँ यसलाई, अब फर्किन्छु अनि बल्ल थाहा हुन्छ होला। अब नेपालमै भइन्छ होला कति समय, अनि त्यसपछि बल्ल अन्त अन्त तय हुन्छ होला।
अब युएसबाट फर्केपछि पोर्चुगल
जस वैदेशिक यात्राको भ्रमण चाहिँ जारी छ भनौँ न करिश्माको, होइन?
एकदम जारी।
अब हुनसक्छ।
ओके, हुन्छ। समय एकदमै थोरै भएको भएर मैले थोरै समय मात्रै लिएँ होइन। या युएसको यात्रा एकदमै सफल रहोस् र कार्यक्रम पनि भव्यताका साथ सफल रहोस् भन्ने कुरा सुन्न पाइयोस्। शुभ यात्रासँगै हार्दिक बधाई छ फेरि पनि र यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you. भाउजू केही छ अन्तिममा?
एकदम छोरीलाई मिस you. हजुरहरूलाई धेरै धेरै धन्यवाद।
मेरो हजुरलाई।
श्रीमानलाई पनि सम्झेको छु।
छोरीलाई पनि दुवैजनालाई सम्झना त्यत्तिकै हो।
कति महिनाको लागि जानुभएको? यो खासमा दाइले चाहिँ भन्दै नभनी जानुभयो, कार्यक्रमकै लागि जानुभयो हो कि युएसतिर सेटल हुने तरिकाले जानुभयो?
होइन, सेटल चाहिँ होइन, कार्यक्रमकै सिलसिलामा हो। छिटै भेट हुन्छ हाम्रो।
Thank you, thank you.
हस्, thank you, thank you.
Thank you.
त्यही भएर खासै गाह्रो चाहिँ नपर्ला, अलिक लङ टर्मलाई बस्ने हो भने चाहिँ गाह्रो पर्थ्यो होला, अब 1-2 महिनाको लागि चाहिँ नपर्ला।
मम्मी एक हिसाबले आफूले आफूलाई कतिको भाग्यमानी आमाको रूपमा पनि लिनुहुन्छ हजुरले
म त धेरै एकदम खुसी छु, भाग्यमानी नै भन्नुपर्छ।
है? यतिको लक्ष्मीको छोरी पाएँ भन्ने लाग्छ।
ठिकै भन्नु पर्यो त्यही, आफूले सोचे जस्तो, आफूले सोचे भन्दा पनि राम्रो होइन। अब यहाँभन्दा राम्रो के हुनुपर्छ र होइन? एकदम राम्रो, खुसी छौँ हामी सबैजना, घर परिवार हाम्रो फ्यामिलीहरू सबैजना राम्रो छ, खुसी छौँ हामी हाम्रो लागि।
जाँदा जाँदै छोरीलाई के भन्नु मन छ?
अब जाँदा जाँदै खुसी रहु। अब पहिला चाहिँ नानी अलिकति घर छोडेर टाढा नहिँदा चाहिँ अलिकति मलाई नि अलि उ लाग्थ्यो। अहिले चाहिँ जहाँ पनि अब एक महिना डेढ महिना 15 दिन जहाँ पनि अब बाहिर बसेको भएर त्यति मलाई उ लाग्दैन। राम्रो कुरामा अब किन मन दुखाउनु र होइन, त्यस्तो त अलिकति भित्रीबाट चाहिँ अलिक छुट्टै हुने मात्रै हो।
कता कता आफ्नो छोरीलाई कहाँ कहाँ पुर्याउँदैछु, पठाउँदैछु भन्ने महसुस भएको छ कि छैन मम्मीलाई चाहिँ?
त्यो त अब आफ्नो बाध्यता, आफूले गरेको काम आफ्नो पुग्नुपर्ने बाध्यता होइन। सबैजनाले जान्छु भन्दा पनि पाएको छैन नि त, जान्छु म कसरी पुग्ने भन्दा पनि पाएको छैन नि। आफ्नो गर्व त्यो त एकदम एकदम आफ्नो ढुक्क भएर गर्व साथ खुसी छु म त।
अब करिश्मा, युएसबाट के आउँछ मम्मीहरूको लागि स्पेसल उपहार?
त्यो चाहिँ भन्नै सकिँदैन है, अब सिचुएसन अलिक फरक पर्छ,
मेरो लागि त छोरी नै हो,
सिचुएसन अलिक फरक पर्छ, अब सधैँ आफूले सोचेको जस्तो हुँदैन, तर सकेसम्म अब युएसबाट आउने हो, केही न केही त आउला।
केही
होइन होइन, माया माया भए।
होइन, कति माया लिएर आउँछिन् छोरीले। हामीलाई सम्पूर्ण कुरा पुग्ने छ, पुगेकै छ, जति पनि छ हामीलाई राम्रो होस्, एकदम हामीले सोच्यो भन्दा नि राम्रो भएर आउन्, त्यति हो। एकदम अरू दिन नसके नि सम्मान र इज्जत गर है छोरी भनेर सिकाएको छ संस्कार, त्यही मात्रै हो।
युएस पछाडि अब कहाँको बसाइरहन्छ तपाईँको चाहिँ?
त्यो पनि स्योर नै छुइनँ एल्ना, अब फर्किन्छु अनि बल्ल थाहा हुन्छ होला, अब नेपालमै भइन्छ होला कति समय, अनि त्यसपछि बल्ल अन्त अन्त तय हुन्छ होला।
अब युएसबाट फर्केपछि पोर्चुगल
जस वैदेशिक यात्राको भ्रमण चाहिँ जारी छ भनौँ न करिश्माको, होइन?
एकदम जारी।
अब हुनसक्छ, हुनसक्छ।
ओके, हुन्छ। समय एकदमै थोरै भएको भएर मैले थोरै समय मात्रै लिएँ होइन। या युएसको यात्रा एकदमै सफल रहोस् र कार्यक्रम पनि भव्यताका साथ सफल रहोस् भन्ने कुरा सुन्न पाइयोस्। शुभ यात्रासँगै हार्दिक बधाई छ फेरि पनि र यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you. भाउजू केही छ अन्तिममा?
एकदम छोरीलाई मिस you. हजुरहरूलाई धेरै धेरै धन्यवाद।
मेरो हजुरलाई
श्रीमानलाई पनि सम्झेको छु, छोरीलाई पनि, दुवैजनालाई सम्झना त्यत्तिकै हो।
कति महिनाको लागि जानुभएको? यो खासमा दाइले चाहिँ भन्दै नभनी जानुभयो, कार्यक्रमकै लागि जानुभयो हो कि युएसतिर सेटल हुने तरिकाले जानुभयो?
होइन, सेटल चाहिँ होइन, कार्यक्रमकै सिलसिलामा हो। छिटै भेट हुन्छ हाम्रो।
Thank you, thank you.
हस्, thank you, thank.
Thank you.